यो भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीसँग पनि केही छलफल भयो या यो विषयमा भएको छैन?
मैले जाने निर्णय गरेको छु, जान्छु, आयोगमा जान्छु।
कहिले जानुहुने त?
उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
हस्
धन्यवाद। अरू थप तपाईँहरू त्यहीँ आउनु होला, त्यहाँ आफ्नो कुरा राखिसकेपछि फेरि चाहिँ त कुरा गरौँ होला।
हस् हस्।
यति भए पुग्छ त। तपाईँहरूको जिज्ञासा।
जिज्ञासा थियो, जिज्ञासा मेटाइदिनु होला।
साथीहरूले चाहिँ राखिरहनु भएको छ।
महाधिवेशनको मिति त अब तोकिएको समय नहुने निश्चित भयो। अब
अब महाधिवेशनको सन्दर्भमा सबभन्दा ठुलो चुनौती सक्रिय सदस्यतालाई टुङ्ग्याउनु हो। सक्रिय सदस्यता व्यवस्थापन समितिको संयोजक हाम्रो महामन्त्री गगनजी नै हुनुहुन्छ र जिल्ला जिल्लामा जुन चाहिँ परिपत्र गरियो, फेरि यो सिरियल नम्बर क्रमसङ्ख्या नभएको धेरै ठाउँमा त्यस्तो खाले चाहिँ त्यो सक्रिय सदस्यता फारम गएको हुनाले फेरि पठाउनु पर्यो। त्यसले गर्दा कतिपय जिल्लाहरूमा समयमा उहाँहरूले चाहिँ त्यो भरेर बुझाउन सकेको अवस्था छैन। फेरि त्यो भरेर मात्रै पुग्दैन, भरेर त्यो इन्ट्री गर्नु पर्यो। त्यो इन्ट्री गर्ने कुराहरू पनि त्यति सहज छैन। कतिपय ठाउँमा जिल्ला अफिस नै तहस नहस छ। त्यसलाई चाहिँ विधिसम्मत तरिकाबाट विभिन्न तहको फेरि निर्णय गरेर पठाउनु पर्ने हुन्छ। यी सबैले गर्दा चाहिँ क्रियाशील सदस्यता टुङ्गिने कुरो चाहिँ जिल्ला जिल्लाका साथीहरूले आफ्नो भरमग्दुर प्रयास गर्दा गर्दै पनि सबै ठाउँमा एकनास किसिमबाट त्यो सम्पन्न हुन सकेका छैन। त्यसकारण अहिले चाहिँ जुन तोकिएको मितिमा अधिवेशन गर्ने सन्दर्भमा सबैको तदारुकता र क्रियाशीलता हुँदा हुँदै पनि क्रियाशील सदस्यता नै नटुङ्गिकन त फेरि निर्वाचनको प्रक्रिया चाहिँ अगाडि बढ्दैन। हाम्रो वडादेखिको निर्वाचनको अगाडि बढ्दैन। त्यसो हुनाले त्यो निर्वाचनको कार्यतालिका जुन वडादेखिको कार्यतालिका चाहिँ प्रभावित हुने चाहिँ देखिएको छ।
हिजो त महामन्त्रीज्यूले यहाँ सञ्चारकर्मीसँग कुरा गर्दै गर्दाखेरि क्रियाशीलको सदस्यता विगतका वर्षहरूमा धेरै नै अगाडि बढेको छ, तर पार्टी सभापतिज्यूले कार्यवाहक दिनुभयो, तर पार्टी सञ्चालन चाहिँ आफूले घरबाट गर्दाखेरि यो समस्या देखिएको हो भनेर भन्नुभएको छ।
हेर्नुहोस्, म त यो पार्टीको प्रवक्ताको हैसियतले अत्यन्त जिम्मेवार पूर्ण तरिकाबाट मात्रै म प्रस्तुत हुन्छु। उहाँ त झन् महामन्त्री पार्टीको, उहाँबाट सम्पूर्ण देशका नेता कार्यकर्ता साथीहरूले चाहिँ त्यो जिम्मेवारी को अपेक्षा सबै साथीहरूले गर्छन्। त्यस हुनाले यो विषयहरूलाई चाहिँ हामी कसैले पनि अतिरञ्जित तरिकाबाट सार्वजनिक गर्नुभन्दा पनि अब कमिटीको बैठकमा त जे भएको थियो त्यही राखेको थिएँ हिजो पनि मैले, होइन? त्यो कुराहरू चाहिँ हामीले गर्नु पर्यो। अहिले चाहिँ कसैलाई दोष दिने कुरो छैन। सभापतिज्यूले कार्यवाहक सभापति बनाएर उहाँलाई सम्पूर्ण यो मिटिङ सञ्चालन गर्ने जिम्मेवारी दिनुभएको छ। डे टु डे काम, पार्टीको काम गर्ने, यो अधिवेशनको प्रक्रियालाई अगाडि बढाउने जिम्मेवारी दिनुभएको छ। महामन्त्रीजीलाई त झन् चाहिँ क्रियाशील सदस्यताको व्यवस्थापनको चाहिँ यो हाम्रो विधानले नै व्यवस्था गर्ने अनुसार उहाँ त्यो जिम्मेवारीमा हुनुहुन्छ। त्यसकारण यो विषयलाई चाहिँ हामीले एकअर्कालाई दोषारोपण गर्ने भन्दा पनि आफ्नो जिम्मेवारीको काम हामीले कति गर्न सक्यौँ, के अप्ठ्यारा छन्। मैले हिजो पनि त्यस बेला जब हाम्रो केन्द्रीय समितिले निर्णय गर्यो कार्यतालिकाको, यो चाहिँ रकेट स्पिडमा सम्पन्न गर्ने गरेर यो कार्यतालिका तय भएको छ भनेर भनेको थिएँ। त्यस हुनाले अब हाम्रो जुन चाहिँ बृहत र विस्तृत प्रक्रिया छ अधिवेशन सम्पन्न गर्ने। त्यस हुनाले त्यो स्पिड अनुसार जुन चाहिँ तय गरेको हामीले चाहिँ कार्यतालिका जुन स्पिड त्यो स्पिडमा तय गर्यौँ त्यो अनुसार काम गर्न कति सम्भव छ छैन भन्ने कुरालाई चाहिँ विचार पुर्याउनु पर्छ र हामीले व्यवहारिक कार्यतालिका ल्याउनुपर्छ भन्ने कुरा त हामीले पटक पटक त्यस बेला पनि उठाएको। तर एउटा चाहिँ सहमतिमा निर्णय गर्ने र यो यही कार्यतालिकामा जाउँ सकिन्छ भन्ने हुनाले चाहिँ त्यो कार्यतालिका हामीले पास गर्यौँ। हामी सबै त्यसमा सक्रियतापूर्वक त्यो सम्पन्न गर्न जिल्ला जिल्लाका साथीहरू चाहिँ लाग्नु पनि भएको छ। जिल्लाका साथीहरूलाई दोष दिएर पनि हुँदैन, होइन, कतिपय यहीँबाट पनि कमी कमजोरी भएको छ। तर अब चाँडोभन्दा चाँडो क्रियाशील सदस्यता समयमा पुरा भएको छैन भने पनि कति न्यूनतम समय चाहिन्छ त्यो समय चाहिँ लिएर क्रियाशील सदस्यता टुङ्गिएर यहाँ व्यवस्थापन समितिले फेरि छानबिन समितिलाई दिइसकेपछि छानबिन समितिले चाहिँ टुङ्गो लागेपछि अनि हाम्रो अधिवेशन यो निर्वाचन प्रक्रिया अगाडि बढाउन कुनै कठिनाइ हुँदैन। त्यस हुनाले पहिला चाहिँ क्रियाशील सदस्यता टुङ्ग्याउनलाई चाहिँ न्यूनतम कति समय चाहिन्छ त्यो चाहिँ सरसल्लाह गरेर एउटा चाहिँ निष्कर्ष निस्केला र त्यो भइसकेपछि अधिवेशन चाहिँ रोकिने केही कुरो छैन। अधिवेशन त्यसपछि चाहिँ सहज रूपमा हुन्छ।
नुवाकोटको उहाँकै क्षेत्रको टुङ्गे होइन, अर्को टुङ्गिसक्यो, उहाँको क्षेत्रकै टुङ्गे होइन।
मैले
हुन्छ पख म बिहान दाइ गफ त दिनुभयो, उहाँले आफ्नै क्षेत्र अल्मलाएको उहाँकै क्षेत्रमा नटुङ्गिएको, क्षेत्रीय सभापतिले फर्म नबाँडेको, पालिका र प्रदेशलाई फर्म नदिएको उहाँकै क्षेत्रमा।
तर झरिसक्नु भएको थियो, माथि उक्लिनु भएको थियो, मैले पठाएँ मान्छे। होइन, तलबाट फेरि माथि जानुभयो। माथि छलफल चाहिँ महाधिवेशन के अरे समानुपातिकै विषय भइरहेको छ। छलफल भएको कुरो किन हामी गर्नु, छलफल भएको कुरो किन हामी गरिरहनु भनेर। गएर आइहाल्यो। सुरुवात कार्य सम्पादनबाट,
हजुर,
सुरुवात कार्य सम्पादनबाटै गरौँ न, ठिक हुन्छ।
केबाट जेबाट सुरु गर्ने भन्नुहुन्छ? धेरै दिनमा भेट भयो, धन्यवाद।
त्यसपछि कार्य सम्पादन समिति बैठक चलिरहेको छ, यहाँले आफ्नो धारणा राख्नुभयो।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक हिजोदेखि चलिराखेको छ। केही नेताहरूले आफ्नो धारणा राखिसक्नु भएको छ, केही धारणा राख्न बाँकी छ। मैले अहिले धारणा राखिसकेका छैन।
दाइ, यो अर्को विषय, यहाँलाई छानबिन समितिले चिठी काटेको थियो, बयान दिन जाने नजाने विषयमा पार्टीमा पनि विभिन्न थरीका मत आइरहेछन्, यहाँको धारणा चाहिँ के छ?
यो भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीसँग पनि केही छलफल भयो या यो विषयमा भएको छैन?
मैले जाने निर्णय गरेको छु, जान्छु, आयोगमा जान्छु।
कहिले जानुहुने त?
उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
हस्
धन्यवाद। अरू थप तपाईँहरू ती आउनु होला, त्यहाँ आफ्नो कुरा राखिसकेपछि फेरि चाहिँ त कुरा गरौँ होला।
हस् हस्।
यति भए पुग्छ त? तपाईँहरूको जिज्ञासा
जिज्ञासा थियो, जिज्ञासा मेटाइदिनु होला।
म जान्छु। सुरुवातमा कार्य सम्पादनमा है, सुरुवात कार्य सम्पादनबाटै गरौँ न, ठिक हुन्छ?
केबाट जेबाट सुरु गर्ने भन्नुहुन्छ? धेरै दिनमा भेट भयो। धन्यवाद।
त्यसपछि कार्य सम्पादन समिति बैठक चलिरहेको छ, यहाँले आफ्नो धारणा राख्नुभयो।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक हिजोदेखि चलिराखेको छ। केही नेताहरूले आफ्नो धारणा राखिसक्नु भएको छ, केही धारणा राख्न बाँकी छ। मैले अहिले धारणा राखिसकेका छैन।
दाइ, यो अर्को विषय, यहाँलाई छानबिन समितिले चिठी काटेको थियो, बयान दिन जाने नजाने विषयमा पार्टीमा पनि विभिन्न थरीका मत आइरहेछन्, यहाँको धारणा चाहिँ के छ?
यो भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीसँग पनि केही छलफल भयो या यो विषयमा भएको छैन?
मैले जाने निर्णय गरेको छु, जान्छु, आयोगमा जान्छु।
कहिले जानुहुने त?
उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
हस्
धन्यवाद। अरू थप तपाईँहरू ती आउनु होला, त्यहाँ आफ्नो कुरा राखिसकेपछि फेरि चाहिँ त कुरा गरौँ होला।
हस् हस्।
यति भए पुग्छ त? तपाईँहरूको जिज्ञासा।
जिज्ञासा थियो, जिज्ञासा मेटाइदिनु होला।